भन्दाखेरि एउटा क्रम मिलाएर राख्नुहोस् भनेर हुन्छ। राख्नुहोस्। यो कतिजनाकोमा हेर्नु त यो लजिकल सिक्वेन्सिङ अफ वर्ड भनेर दिएको होला। Logical sequencing of words. यो लजिकल सिक्वेन्सिङ अफ वर्ड्समा हामीले त्यति धेरै क्वेसन गर्दैनौँ, 8-10 वटा क्वेसन म तपाईँहरूलाई दिन्छु। यसको सिस्टम के हो भनेर म पहिले त्यो बताइदिन्छु र त्यसको आधारमा तपाईँहरूले परीक्षामा गर्नुपर्ने हुन्छ। यो लजिकल सिक्वेन्सिङ अफ वर्ड्स भन्नुको मतलब चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ हामीलाई केही वर्डहरू दिएको हुन्छ अनि त्यो वर्डहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ क्रोनोलोजिकल अर्डरमा, भन्नुको मतलब कुनै कुनै अब जस्तै कुनै चिजलाई सानोदेखि ठुलो बनाउनु पर्ने हुन्छ, कुनै चिजलाई ठुलोदेखि सानो बनाउनु पर्ने हुन्छ, कुनै चिजलाई चाहिँ लाइक केही प्रोसेस बताइरहेको छ भने त्यो प्रोसेसमा हामीले राख्नुपर्ने हुन्छ, महँगोदेखि सस्तोतिर हामीले राख्नुपर्ने हुन्छ होइन, त्यसको आधारमा हामीले बनाउनु पर्ने हुन्छ। सो अब त्यस्ता क्वेसनहरूलाई हामीलाई 1 2 3 4 5 भनेर दिएको हुन्छ, त्यो मध्ये कुन फर्स्टमा, कुन सेकेन्डमा, कुन थर्ड, कुन फोर्थ, त्यसरी हामीले लेख्नु पर्यो। सो अब यति भनिसकेपछि मैले फर्स्ट क्वेसन सजाय, कारागार, त्यस पछाडि अपराध, अपराध।
अनि तपाईँलाई आर्मीको जागिर किन खानु पर्छ त? छोड्दैन न।
अब ल त्यो म्युट गरिदिनु न है, त्यसरी नथर्काउनु हेर्नु त। ल फैसला। यसमा तपाईँको 1 सजाय, 2 कारागार, 3 अपराध, 4 गिरफ्तारी, 5 फैसला। के हुन्छ होला?
अपराध गरेपछि गिरफ्तार भएर सजायपछि कारागार
फर्स्टमा अपराध, अनि गिरफ्तार, अनि फैसला, सजाय, कारागार होला।
सबैभन्दा सुरुमा के हुनु पर्यो?
अपराध।
अपराध गर्नु पर्यो।
अपराध। सुरुमा 1 नम्बरमा अपराध, 2 नम्बरमा के हुन्छ?
गिरफ्तार।
गिरफ्तार
गिरफ्तारी हुन्छ यो 2 नम्बरमा। त्यसपछि तपाईँको के हुन्छ?
फैसला हुन्छ।
कारागार।
फैसला फैसला हुन्छ ल।
फैसला।
त्यसपछि के हुन्छ?
फैसला पछि
सजाय के अरे
सजाय।
सजाय हुन्छ अनि कारागार होला।
कारागार हुन्छ।
र सुरुमा अपराध, अपराध पछि हाम्रो के आइरहेको छ? गिरफ्तारी आइरहेको छ, छैन त? अपराध, अपराध पछि गिरफ्तारी, गिरफ्तारी पछि हामीसँग के आयो? गिरफ्तार गरिसकेपछि अदालतमा पेश गरेपछि फैसला हुन्छ होला नि, हुन्छ कि हुँदैन? फैसला हुन्छ। अनि फैसला भइसकेपछि हाम्रो के हुन्छ? सजाय स्वरूप यिनीहरूलाई के गर्छौँ हामीले?
कारागार।
कारागार चलान हुन्छ। बुझ्यो लेखेको?
उम्।
ल त्यस पछाडि अर्को क्वेसन, 1 नम्बरमा बालक, 2 नम्बरमा जागिर, 3 नम्बरमा विवाह, 4 नम्बरमा शिशु, 5 नम्बरमा शिक्षा।
शिशु हुने भयो अनि बालक अनि शिक्षा अनि त्यसपछि जागिर विवाह। के हो?
शिशु, शिशुपछि के आयो?
शिशुपछि
बालक।
शिक्षा।
बालक होला।
शिक्षा दिन्छन् कि शिशु पनि शिक्षा अनि बालक अनि
अन्त
हजुर।
त्यस्तै अर्कोमा 1 नम्बरमा मदर, 2 नम्बरमा चाइल्ड, ल 3 नम्बरमा राखिदिउँ मिल्क, 4 नम्बरमा राखिदिउँ क्राई, 5 नम्बरमा राखिदिउँ स्माइल। भनिरहेको छ अनि क्राई पछि स्माइल आइरहेछ भनेपछि बच्चाको कुरा आइरहेछ, आमा पनि आइरहेछ भनिसकेपछि के हुने भयो भन्दा बच्चा रोइरहेको हुनसक्छ सिचुएसन। बच्चा रोइराख्दाखेरि आमाको दुध खुवाएर हामीले के गर्नु पर्यो? बच्चालाई स्माइल गराउनु पर्यो, त्यही होइन त?
हँसाउनु पर्यो।
भनिसकेपछि सबैभन्दा सुरुमा के हुनु पर्यो?
पहिला दुई, टू,
बच्चा।
चाइल्ड।
फोर,
4, त्यसपछि
अनि वान, वान, थ्री
चाइल्ड पछि क्राई।
3,
अनि फाइभ अनि फाइभ।
क्लियर।
मदरले
यही होइन त हामीलाई भन्न खोजेको? ल, 1 नम्बरमा इन्द्रेणी, 2 नम्बरमा वर्षा, 3 नम्बरमा सूर्य, 4 नम्बरमा खुसी, 5 नम्बरमा बालक। के हुन्छ होला?
वर्ष कि वर्षा सर?
यो ए वर्षा हो, वर्षा।
पहिला वर्षा अनि सूर्य, इन्द्रेणी, बालक अनि खुसी होला।
वर्षा आयो, सूर्य आयो, इन्द्रेणी आयो, बालक आयो, खुसी आयो।
इन्द्रेणी अनि खुसी।
हो, यो भन्नुको मतलब के गरिरहेछ त्यो यो प्रश्नले भन्दाखेरि सबैभन्दा सुरुमा इन्द्रेणी बन्ने प्रक्रिया पनि आउनु पर्यो होइन त? सुरुमा वर्षा हुन्छ, त्यस पछाडि सूर्य लाग्छ। सूर्य आयो भने के हुन्छ?
इन्द्रेणी बन्छ।
सूर्य आइसकेपछि हामीसँग इन्द्रेणी बन्छ। इन्द्रेणी बनिसकेपछि के हुन्छ?
बालक निक्लिन्छ।
त्यसपछि बालक खुसी हुन्छ।
बालक निक्लिन्छ।
क्लियर छ? ल, अर्कोमा की, डोर, त्यस पछाडि लक, ल 3 नम्बरमा लक, 4 नम्बरमा रुम, 5 नम्बरमा स्विच अन। स्विच अन। यसमा चाहिँ के हुन्छ होला?
लक अनि की, डोर, रुम अनि स्विच अन होला।
र के हुन्छ? पहिले लक हुन्छ कि पहिले की हुन्छ?
पहिला लक हुन्छ होला कि।
की।
पहिला
पहिले चाबी हुन्छ कि सुरुमा साँचो हुन्छ भन्नु त?
के हुन्छ?
सुरुमा त साँचो चाहियो होला नि त।
पहिला चाबी हुन्छ।
चाबी सुरुमा साँचो, साँचो भएपछि तपाईँ चाबी भएको ठाउँमा जानुहुन्छ, त्यसपछि
के होला?
वान
तपाईँले ढोका खोल्नुहुन्छ, रुममा छिर्नुहुन्छ, त्यसपछि स्विच अन गर्नुहुन्छ।
अनि रुम अनि स्विच अन।
क्लियर छ?
अँ,
यो स्विच अनको ठाउँमा स्विच अफ भएको भए के हुन्थ्यो? पहिले स्विच अफ गर्नुहुन्थ्यो, रुमबाट निस्किनुहुन्थ्यो, ढोका लाउनुहुन्थ्यो, तालचा लाउनुहुन्थ्यो, साँचो बोकेर हिँड्नुहुन्थ्यो।
अनि रुममा अनि डोर।
क्लियर छ?
के छ?
त्यस्तै अर्को एउटा गरौँ। त्यस पछाडि ल जचाउने, 2 नम्बरमा बिरामी, 3 नम्बरमा डाक्टर, 4मा उपचार, 5मा निको।
सुरुमा बिरामी, डाक्टर अनि त्यसपछि जचाउने, उपचार अनि निको।
दुई हुन्छ, बिरामी हुन्छ। बिरामी हुन्छ। बिरामी भएपछि
पहिला बिरामी।
सबैभन्दा सुरु, ल सबैभन्दा सुरुमा बिरामी, ल ठिक छ।
बिरामी हुन्छ, त्यसपछि अनि जचाउने, के अरे डाक्टरबाट
अनि
अनि डाक्टरलाई जचाउने होला नि।
जाने, जचाउने। उम्, बिरामी भएपछि डाक्टर जाने अनि
त्यसपछि बिरामी भइसकेपछि के गरिन्छ? सुरुमा डाक्टरकोमा गइन्छ।
अनि जचाउनु।
जचाउने।
डाक्टरकोमा गएपछि के हुन्छ?
जचाइन्छ।
जचाइन्छ।
अनि डाक्टरले उपचार गर्छ अनि मात्रै निको हुन्छ पाँच।
जचाउँछ।
हो, अनि मात्रै के हुन्छ? निको हुन्छ।
उम्,
हो, अब यो जुन अब अहिले त मैले तपाईँहरूलाई सामान्य टाइपको क्वेसन्सहरू भने है, यो क्वेसनको रिफरेन्सको लागि मैले फेरि पनि भने तपाईँले लजिकल सिक्वेन्सिङ अफ वर्ड्स भनेर एक्जाम भेदा भन्ने एपमा हेर्ने, अङ्ग्रेजीमा क्वेसन छ, तपाईँहरूलाई अङ्ग्रेजीमा क्वेसन दिने सम्भावना अत्याधिक धेरै हुन्छ। त्यो हुँदा अङ्ग्रेजीको क्वेसनहरूलाई चाहिँ तपाईँहरूले एकदम बढी फोकस गरेर हेर्नुपर्ने हुन्छ। क्लियर भयो?
सर एक्जाम भेडा अरे?
एक्जाम भेडा होइन, भेदा। ल, तपाईँले गुगल क्रोममा गएर, ए एप स्टोर जस्तै प्ले स्टोरमा गएर एक्जाम भेदा भन्ने एउटा एप छ। यो आइफोन युजरहरूलाई चाहिँ छैन, अरूलाई एक्जाम भेदा भन्ने एप छ। रेड एन्ड व्हाइट कलरको चाहिँ लोगो भएको एउटा एप छ, त्यो एप एकचोटि खोज्नु, त्यो एपभित्र छ है।
हस्।
ल, अब आजबाट हामी सबैभन्दा इम्पोर्टेन्ट टपिकहरूमा जान्छौँ। इम्पोर्टेन्ट टपिक भनिसकेपछि अब हामी न्युमेरिकल पोर्सनमा गयौँ है त। न्युमेरिकल रिजनिङ, यो न्युमेरिकल रिजनिङ भन्ने बित्तिकै हामीले पढ्नुपर्ने टपिकहरू के के छन् भन्दा सबैभन्दा सुरुमा तपाईँहरूले पढ्ने भनेको औसत, 2 नम्बरमा प्रतिशत,
औसत भने के हो सर?
एभरेज।
एभरेज।
एभरेज, प्रतिशत भने त भइहाल्यो। 3 नम्बरमा नाफा र नोक्सान, 4 नम्बरमा अनुपात र समानुपात। मैले तपाईँहरूलाई त्यो उमेर सम्बन्धी प्रश्नहरू सबै अनुपात र समानुपात भन्ने टपिकमै पढाउने छु है।
यो अनुपात र समानुपात भने?
रेसियो।
Ratio proportion.
बुझिएन भने चाहिँ सोधिहाल्नु है। Ratio and proportion. 4 5मा तपाईँहरूले पढ्नु पर्यो समय र काम, टाइम एन्ड वर्क। 6मा त्यस पछाडि हामीले अन्तिममा पढ्छौँ भिन्न र दशमलव। यो भनेको फ्र्याक्सन
डेसिमल।
एन्ड डेसिमल। अब यहाँ मध्ये हामी निजामतीको अफिसरको तयारी गर्ने कोही छौँ?
म हो सर।
ल, अब यदि निजामतीको तपाईँहरू अफिसरको तयारी गर्दै हुनुहुन्छ भने यो टपिकबाट तपाईँलाई 6वटा क्वेसन आउँछ सुरुमै, यति क्लियर हुने। टाइम एन्ड वर्कबाट एउटा कन्फर्म हो, दुईटासम्म सोध्न सक्छ। त्यस पछाडि अर्को कुरा के हुन्छ त भन्दाखेरि तपाईँहरूलाई data interpretation, analysis and verification भन्ने एउटा छ। त्यो सबै डाटा इन्टरप्रिटेसनहरू यसकै आधारमा हामीले गर्छौँ है। यो त्यो डाटा इन्टरप्रिटेसनमा average, percentage, profit loss, ratio यस्तै सोधिरहेको हुन्छ, त्यो कुरालाई याद गर्ने। सो अब आज हामी स्टार्ट गरौँ औसतबाट।
सर सर त्यो अर्थमेटिकल रिजनिङ एन्ड अपरेसन भने त्यो चाहिँ कुनमा आउँछ सर?
अर्थमेटिक रिजनिङ भनेर तपाईँलाई चाहिँ जस्तै दुईटा पार्ट छ, अब कसरी राख्ने भन्ने कुरा है। एउटा अर्थमेटिक रिजनिङ भनेर चाहिँ वास्तवमा अर्थमेटिक रिजनिङ भन्नुको मतलब चाहिँ लजिकल रिजनिङ लेखा हुन्छ कति किताबमा, कतिमा न्युमेरिकल रिजनिङ भनेर पनि राखेका हुन्छ। त्यो भनेको common sense test. Common sense test भनेको हामीले सुरुमा चाहिँ जस्तै नमस्कार गर्ने, हात मिलाउने, पर्खाल चढ्ने, टाउको खुट्टा पढ्यौँ पढेनौँ?
होइन, परेको।
हजुर हजुर।
एकचोटि होइन, मैले त्यो सुरुदेखिको मसँग स्लाइड नै छ, एकचोटि चेक गरौँला। यदि त्यो पढ्नुपर्ने हुन्छ त्यो अर्थमेटिक रिजनिङभित्र, त्योबाट पनि अफिसरको साथीलाई चाहिँ 6वटा क्वेसन आउँछ है।
ए हुन्छ हुन्छ, हस् सर।
ओके, ल त्यसलाई पनि हामी गर्छौँ। ल सो औसत भन्ने बित्तिकै हामीले के बुझ्ने भन्दाखेरि सामान्यतया औसत भनेको सबैलाई बराबर भन्न खोजेको हो कि होइन?
हो।
होइन, बुझ्दाखेरि के हुँदो रहेछ, सबैलाई बराबर भनेर हामीले बुझ्नु पर्दो रहेछ। अब सबैलाई बराबर भनेर हामीले बुझिसकेपछि के हुने भयो त भन्दा औसतको हामीलाई फर्मुला थाहा छ। जस्तै ल मानौ उदाहरणको लागि चाहिँ एउटा कक्षामा 20 जना मान्छे छन् र त्यो कक्षामा 1 लाख रुपियाँ छ भनेपछि त्यो 1 लाख रुपियाँ चाहिँ 20 जनालाई भाग लाउने हो कि होइन? औसत भनेको हो।
हो।
अब औसतको योबाट हामीले के पनि भन्न मिल्छ त औसतलाई भन्दाखेरि चाहिँ औसत भनेकै अर्थमेटिक मिन हो। अर्थमेटिक मिन, हामीले अर्थमेटिक मिन भनेर पढाएको थियौँ होला। यो मिन भन्नु नै के हुँदो रहेछ? औसत हुँदो रहेछ। भनेपछि अब औसतको हाम्रो फर्मुला चाहिँ के छ त भन्दाखेरि औसत बराबर जम्मा योगफल भागा जम्मा सङ्ख्या, जम्मा योगफल भागा जम्मा सङ्ख्या। यो भनेको चाहिँ के हुँदो रहेछ? औसत हुँदो रहेछ है त। हामीले जहिले पनि औसत निकाल्नु परिरहेको छ तपाईँलाई परीक्षामा भने चाहिँ जहिले पनि सुरुमा के निकाल्नु पर्यो त तपाईँहरूले टोटल कति छ त, त्यो टोटल तपाईँहरूले फाइन्ड आउट गर्ने। टोटल फाइन्ड आउट गरिसकेपछि अनि बल्ल तपाईँहरूले चाहिँ यो निकाल्नलाई सम्भव छ, नत्र त्यत्तिकै हामीले निकाल्न सक्दैनौँ। क्लियर? अब यति हामीले एउटा भागमा यो बुझिसकेपछि कहिलेकाहीँ औसतहरू चाहिँ कस्तो पनि भइदिन्छ भन्दाखेरि चाहिँ औसतले चाहिँ मिडियनलाई पनि जनाइरहेको हुन्छ। मिडियन भनेको ठ्याक्कै बिचको सङ्ख्या। कुन बेला हुन्छ बिचको सङ्ख्या भन्दाखेरि चाहिँ समान अन्तरमा जस्तै कुनै सङ्ख्याहरू गएमा चाहिँ, जस्तै समान अन्तरमा कुनै सङ्ख्या गएमा, समान अन्तरमा कुनै सङ्ख्या गएमा बिचको सङ्ख्या के हुन्छ त्यस्तो बेला गएमा
औसत हुन्छ।
बिचको सङ्ख्या चाहिँ औसत। अब समान अन्तरमा भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ जस्तै natural number, odd number, even number होइन, यी नम्बरहरू भनेको के हुन्? समान अन्तरमा। कहिलेकाहीँ मल्टिपल अफ 3 भन्छ। यस्तो बेला हाम्रो के हुँदो रहेछ? ती भनेको चाहिँ समान अन्तरमा गएमा। हामीले जस्तै सम निकाल्ने पढाएको थियौँ हामीले, योगफल निकाल्ने फर्मुला। ल ठिक छ, अब बिर्सिसक्नुभयो होला। अब यदि तपाईँको समान अन्तरमा कुनै सङ्ख्या गइरहेको छ भने त्यस्तो बेला चाहिँ हामीले औसतलाई के पनि भन्न मिल्छ त भन्दाखेरि चाहिँ औसत भन्नुको मतलब कति हुँदो रहेछ त समान अन्तर भएको बेला ए प्लस एल भागा 2, ए प्लस एल भागा 2 भन्नुको मतलब यो वास्तवमा अहिले तपाईँले यहाँ बिचको भने जस्तै यो वास्तवमा आफै नै यो के हुन्छ त भन्दा यो सङ्ख्या बिचको सङ्ख्या हुन्छ है।
बिचको
ए प्लस एल बाई 2 भनेर पनि हामीले लेख्न मिल्छ।
ठुलो सङ्ख्या।
अब यो यहाँनिर हामीले ए भन्नुको मतलब के हुन्छ भन्दाखेरि प्रश्न अनुसार पहिलो सङ्ख्या। फेरि प्रश्नले एउटा भनेको होला, त्यत्तिकै पहिलो सङ्ख्या राख्न मिलेन। यो भनेको के रहेछ? प्रश्न अनुसार पहिलो सङ्ख्या, प्रश्न अनुसार पहिलो सङ्ख्या एउटा भयो। र एलले केलाई जनाउँदो रहेछ भन्दाखेरि प्रश्न अनुसारको अन्तिम सङ्ख्या। एल भनेको के भयो? प्रश्न अनुसार अन्तिम सङ्ख्या, अन्तिम सङ्ख्या यसरी भन्न पाइयो। सो अब तपाईँलाई प्रश्न अनुसार भनेर यसरी दिइरहेको छ भने अब हामीले एक दुईटा चिजलाई याद गरौँ है त। जस्तै पहिलो प्रश्न, ल पहिलो प्रश्न तपाईँहरूलाई एकदेखि 100 सम्मका 1 देखि 100 सम्मका प्राकृतिक सङ्ख्याको औसत यानि कि एभरेज औसत प्राकृतिक सङ्ख्याको औसत कति होला? ल
50 हो।
हामीले यो ऱ्याङ्किङ अर्डर टेस्टमा पढेका छौँ।
50.5।
50.5। एभरेज भनेको बिचको सङ्ख्या हो नि, 50 भनेको त 100को आधा भनेको हो कि होइन? त्यो कुरा याद गर्ने। के हुँदो रहेछ त भन्दा यदि यो बेला तपाईँलाई एभरेजलाई एले इन्डिकेट गरे भने यो बेला मैले पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या भागा 2 लेख्न पाउँछु। पहिलो सङ्ख्या मसँग कति छ? 1 देखि 100 सम्म 1, अन्तिमको सङ्ख्या कति छ? 100। 1 प्लस 100 भागा मैले कति गर्नु पर्यो? 2, यानि कि कति आउँदो रहेछ? 50.5। क्लियर छ नि? ल अर्को प्रश्न, तिनले भाग जाने, तिनले भाग जाने सुरुवातका 100वटा सङ्ख्याको, 100वटा सङ्ख्याको औसत तिनले भाग जाने सुरुवातका 100वटा सङ्ख्याको औसत कति होला? तिनले भाग जाने अथवा तिनको गुणनफल भनेर पनि दिन सक्छ। कहिले तिनले भाग जाने भन्छ, कहिले तिनले गुणन जाने भन्छ।
151.5।
कति आयो?
151.5।
ल 151.5। कति सजिलो छ हेर्नु त। यो भनेको पनि तिनले भाग जाने भन्नुको मतलब तिन तिनको अन्तरालमा जान्छ कि जाँदैन, त्यति मान्नुहुन्छ? भनेपछि तिनले भाग जाने पहिलो सङ्ख्या कति हो? 3 आफै हो कि होइन? र तिनले भाग जाने अन्तिम सङ्ख्या भनेको सयौं सङ्ख्या हो कि होइन? तिनले भाग जाने सयौं सङ्ख्या भन्नुको मतलब 3 इन्टु 100 लेख्न पाउँछु कि पाउँदिनँ? यो भनेको बुझियो? यो गर्दा 151 पोइन्ट कति 5। ल अर्को प्रश्न अङ्ग्रेजीमा राख्दै मैले। What is the average?
300 चाहिँ बुझेन।
300 आएको बुझ्नु भएन?
हजुर।
अब तिनले भाग जाने पहिलो सङ्ख्या कति हो?
3 नै हो।
तिनले भाग जाने पाँचौं सङ्ख्या कति हो?
15।
तिनले भाग जाने दसौं सङ्ख्या कति हो?
30।
तिनले भाग जाने बिसौं सङ्ख्या कति हो?
ए त्यसरी हो, बुझेँ सर।
ल
त्यसरी नै 100सम्म गर्ने हो।
हो हो, 100सम्म गर्ने भन्नुको मतलब सिधै 3 इन्टु 100 गर्न पाइयो कि पाइएन?
पाइयो सर, पाइयो।
हो त्यसरी आएको है त। क्लियर हुनुहुन्छ?
हजुर।
ल what is the average of all the odd numbers from 20 to 50? ल ल कति हुन्छ होला? भनेको त बिजोर हो कि होइन? हो, ती बिजोर सङ्ख्याहरूको तपाईँलाई औसत कति हो भनेर सोधेको छ।
35 हो सर।
ल 35। अब बिजोर सङ्ख्या भन्यो भने पनि दुई दुईको अन्तरालमा जान्छ कि जाँदैन भन्नु त? बिजोर सङ्ख्या पनि 1 3 5 7 हुँदै जाने हो नि त। भन्नुको मतलब यसमा पनि हाम्रो formula A plus L by कति लाग्दो रहेछ? 2 लाग्दो रहेछ। ए भनेको पहिलो बिजोर सङ्ख्या, तर कतिदेखि भनेको छ? 20 देखि भनेको छ कि छैन? त्यो भनेको पहिलो बिजोर सङ्ख्या 21 हो र 50सम्म पुग्दा मेरो अन्तिमको बिजोर सङ्ख्या भनेको 49 हो कि होइन? फेरि तपाईँले त्यहाँ 20 प्लस 70, 20 प्लस 50 लेख्नु होला, त्यो गर्दा नि 70 त आउँछ, तर त्यो चाहिँ करेक्ट होइन। बुझ्नुभयो? ए भनेको पहिलो बिजोर सङ्ख्या, पहिलो बिजोर सङ्ख्या 21, अन्तिमको बिजोर सङ्ख्या भनेको 49, यानि कि 70 बाई 2 भन्नुको मतलब हाम्रो कति आउँदो रहेछ? 35। बुझ्यो नि यो त?
बुझ्यो।
सर बुझ्यो।
ल, अर्को प्रश्न। तिन तिन वर्षको अन्तरालमा जन्मिएका 5 जना सन्तानको औसत उमेर 35 वर्ष भए जेठो र कान्छोको उमेरको अन्तर कति हुन्छ? 3-3 वर्षको अन्तरालमा जन्मिएका 5 जना सन्तानको औसत उमेर 35 वर्ष भए जेठो र कान्छोको उमेरको अन्तर कति होला? हामीलाई कतिजना सन्तान भनेर प्रश्नले दिएको छ?
5 जना।
5 जना सन्तान र तिनीहरूको उमेरको अन्तर कति दिएको छ? 3-3 वर्ष दिएको छ कि छैन?
छ।
3-3 वर्ष भन्नुको मतलब समान अन्तर हो कि होइन?
हो।
यदि समान अन्तर भनेर हामीलाई दिइरहेको छ भने त्यस्तो बेला हामीले बिचको सङ्ख्यालाई डाइरेक्टली औसत मान्न पाइन्छ कि पाइँदैन?
हुन्छ।
ल, जम्मा हामीसँग कतिजना सन्तान?
5 जना।
5 जना सन्तान। 5 जना सन्तान मध्ये बिचको सन्तान, औसत भनेको त बिचको सन्तान हो नि त।
5 7 35।
3 वर्षको अन्तराल भनिसकेपछि बिचको सन्तान भयो कि भएन? एकैछिन है, पाउँदो रहेछौँ। किन 35 भन्दाखेरि समान अन्तरमा सङ्ख्याहरू बढ्ने घट्ने भयो भने त्यो बेला हामीले लेख्न पाइन्छ भनेको थिएँ मैले अघि नै है। सो अब मैले यो बिचको सङ्ख्यालाई 35 डिनोट गरेँ। त्यस पछाडि 3-3 वर्षको अन्तराल कस्तो एकैछिन है। 3-3 वर्षको अन्तराल भनिसकेपछि यो यताको कति हुने भयो हेर्नु त, त्योभन्दा अगाडिको कति हुन्छ यो 38 वर्ष, त्यस पछाडि यो कति वर्षको हुन्छ? 41 वर्ष।
38, 41।
यता कतिको?
32 भयो।
32को। यो कतिको भयो?
29।
29को। यो भनेको हामीले सामान्य सपोज गरेको मात्रै हो नि। हेर्नु त, 3-3 वर्षको अन्तराल भनिसकेपछि बिचको व्यक्ति 35 भयो भने यसरी हुन सक्दो रहेछ भन्ने मात्रै हो, बुझ्नुभयो नि। अब यही नभएर तपाईँको अरू हुन पनि सक्छ, 41को 2 जना, बाँकी सबै चाहिँ अझै त्योभन्दा यो 29 भन्दा कम पनि हुन सक्छ नि त, त्यो सम्भावना छ कि छैन? छ। तर हामीले हिसाब गर्नु परिरहेको छ भने हामीले यसरी सपोज गर्न चाहिँ पाइन्छ। यो आइक्यू हो।
भनेपछि अब तपाईँले यो प्रश्नमा हेर्नु त, यो जेठो र कान्छो, जेठो र कान्छो बिचको उमेरको अन्तर अब कति निकाल्नुभयो? कति वर्ष निस्क्यो हेर्नु त?
र
12।
हो, 12 वर्षको अन्तराल आयो कि आएन? यो दुईटा बिचको उमेरको अन्तर कति आउँदो रहेछ? 12 वर्ष। तपाईँले औसतको माध्यमबाट गर्नुभयो भने यसरी गर्नुहुन्छ, अथवा यदि यसरी नगर्ने हो भने एउटा सन्तान एक्स वर्षको भयो भने अर्को सन्तान कति? 3 वर्ष जेठो भनेको एक्स प्लस 3, अर्को सन्तान एक्स प्लस 6, अर्को सन्तान एक्स प्लस कति? 9, र अर्को सन्तान हाम्रो एक्स प्लस कति?
9।
12।
12।
यही हो कि होइन? एक्स प्लस 12 भनेको सबैभन्दा जेठो सन्तान भयो कि भएन ल भन्नु त? एक्स प्लस 12 जेठो, सबैभन्दा कान्छो भनेको एक्स भन्ने सन्तान भयो कि भएन? कान्छो भयो। भनेपछि यो प्रश्न अनुसार एक्स र एक्स प्लस 12 यो दुईटा बिचको अन्तर कतिको छ ल भन्नु त?
12 को छ।
यो दुईटा बिचको अन्तर हाम्रो कति वर्षको छ? 12 वर्ष। सकिहाल्यो त। सकिन्छ नि यस्तो क्वेसनहरू आयो भने सजिलोसँग अब गर्नलाई। हेर्नु त, अहिले मैले यो जुन तपाईँहरूलाई 5वटा गोलो बनाएर सिकाएँ नि, योसँग सम्बन्धित भएर अरू प्रश्नहरू छन् क्या। अनि त्यो अरू प्रश्नहरूलाई सल्भ गर्दाखेरि चाहिँ यसरी 5वटा गोलो बनाएर तपाईँले इमेजिन गर्नुभयो, सपोज गर्नुभयो भने हिसाब निकाल्नलाई सजिलो हुन्छ। त्यही भएर मैले यसरी तपाईँहरूलाई लेखिदिइरहेको हो। क्लियर छ? ल, अब अर्को प्रश्न। P Q R S T र यू लगातार आउने बिजोड सङ्ख्या हुन्। बिजोड सङ्ख्याको औसत, लगातार आउने बिजोड सङ्ख्याको औसत 52 भए पी र यू को गुणनफल कति होला? म त यिनीहरूको गुणनफल कति होला ल?
6।
कति आयो चेक गर्नु। यति सजिलो क्वेसन छ, अहिलेसम्म यही नै पढिरहेको थियौँ। कति आयो?
88 सर।
कति?
2688, 2688।
त्यति नहोला। ल अब यो क्वेसनलाई त हामीसँग कति?
10 होला सर, 10। 10।
एभरेजै 52 छ भनिसकेपछि कहिले दुईटा सङ्ख्या गुणन गर्दाखेरि 10 आउँछ त?
ए गुणन भनेको सर नि, म त जोडिरहेको थिएँ क्या, घटाइ।
घटाउँदा चाहिँ 10 आउँछ फेरि, ठिक छ। ल अब हामीलाई जम्मा सङ्ख्या भनेको एउटा पी, अर्को क्यू, अर्को आर, अर्को एस, अर्को टी, अर्को यू, यो सबै बिजोड सङ्ख्या हुन् कि होइनन्? बिजोड सङ्ख्या हुन् अथवा जोड सङ्ख्या हुन् भने बिचको सङ्ख्या भनेको औसत हुने हो कि होइन?
हो।
मान्नुहुन्छ? अब 6 जनाको बिचको सङ्ख्या भन्नुको मतलब आर र एस को बिचमा पर्यो कि परेन?
हो र।
आर र एस को बिचमा कति परिरहेको छ? 52 पर्यो कि परेन?
हो।
र यो 52लाई मैले औसत भन्न पाएँ कि पाइनँ? मान्नुहुन्छ नि?
हजुर।
दुईवटा बिजोर सङ्ख्या, यो PQRS त सबै बिजोर सङ्ख्या हुन्, सबै बिजोर सङ्ख्या हुन् भनिसकेपछि 52 औसत भयो भनिसकेपछि यो आर र एस को बिचमा 52 पर्छ भनेपछि आर भनेको कति भयो?
51।
51।
एस भनेको कति हो?
53।
टी भनेको कति?
55।
यु भनेको कति?
57।
57।
यो भनेको कति? यो भनेको कति?
51। 49।
47। यही होइन त?
47।
अब यति भनिरहेको छ भने हामीलाई पी इन्टु कति भन्यो? यु. यो भन्नुको मतलब 47 इन्टु हामीले कति गर्नु पर्यो?
57.
57।
57।
यो गर्दाखेरि हाम्रो कति आउँछ?
2679.
ल 26 कति आउँदो रहेछ? 79। क्लियर छ यतिसम्म? अब अर्को प्रश्न।
Hello sir.
हजुर,
सर, यसलाई A plus L upon 2 is equal to चाहिँ 52 भनेर एउटा इक्वेसन कन्डिसन निकाल्यो, अनि फेरि अर्को यसको इन्टरभल 2 छ भनेर दुईवटा इक्वेसन सल्भ गरेर चाहिँ त्यो वेबाट नै निस्किन्छ कि निस्किँदैन?
तपाईँले A plus L divide by कति गर्नुभयो?
2 is equal to 35, अनि यिनीहरूको इन्टरभल चाहिँ अब बिजोर भनेपछि 2 छ भनेर एउटा कन्डिसन।
त्यो गर्नुभयो भने अर्कोमा चाहिँ ए प्लस टु एल भनेर गर्न पाइयो।
हजुर, अनि त्यो कन्डिसनबाट नै बन्छ होइन र भन्न खोजेको।
एउटा सर अर्को पेयर आउँछ के 161 र 151 आउँछ, त्यसमा पनि यो भ्यालिड हुँदो रहेछ। तर यो गर्दा 52 दिएपछि
गर्न त मिल्छ, इक्वेसन राखेर मिल्यो। यो चाहिँ अब तपाईँहरूले आइक्यूमा गर्ने यसरी हो। अहिले भर्खर साथीले भन्दै हुनुहुन्थ्यो, तपाईँले इक्वेसन बनाएर गर्दा पनि सल्युसन चाहिँ मिल्छ है।
सर इक्वेसन बनाएर गर्दाखेरि अर्को पेयरमा पनि यो भ्यालिड हुँदो रहेछ के 161 र 151 भनेर।
161 र कति
151मा पी को भ्यालु 160 150, you को भ्यालु 151मा, तर यो औसत 52 दिइसकेपछि यस्तै गरेर गर्नुपर्ने हुँदो रहेछ भनेको त्यो इक्वेसनबाट अर्को पेयर पनि आउँदो रहेछ, त्यो इनकरेक्ट नै हुनसक्छ।
हुँदैन, मिल्दैन मिल्दैन मिल्दैन। होइन, इक्वेसनबाट अर्को पेयरै आउँदैन नि। तपाईँको 151 र 161 भयो भने कसरी एभरेज 52 हुन्छ त?
एभरेज त 52 नै आउनु पर्यो नि।
इक्वेसन बनाउँदा मिल्छ मिल्छ, केही समस्या हुँदैन। पी भनेको एक्स भयो भने क्यू भनेको एक्स प्लस 2, आर भनेको एक्स प्लस 4, एस भनेको एक्स प्लस 6, टी भनेको कति हुन्छ एक्स प्लस 8, you भनेको एक्स प्लस कति हुन्छ 10 हुन्छ। त्यहाँबाट हामीले एक्सको भ्यालु निकाल्न मिलिहाल्छ नि।
होइन सर, यो फर्स्ट र लास्टको सम गर्ने कि P plus U is by 6 is equal to 52 हुन्छ होइन एउटा, अनि त्यहाँबाट पी प्लस युको value 3,
ए के अरे पी प्लस के अरे के भन्नुभयो अरे?
P plus U is equal to P plus U by 6 is equal to 52 क्या।
अह, P plus U by 6 गर्नै पाइएन नि, P plus U by 2 equals to पो 52 हुन्छ त।
ए अँ अँ त्यहाँनिर बिग्रिएको थियो।
त्यो प्लस डिभाइड बाई 2 मात्रै गर्ने हो, 6 गर्ने हो भने त P plus Q plus R plus S plus T plus U गर्नु पर्यो नि त। इक्वेसन बनाउँदा मिल्छ, इक्वेसनतिर नजानु।
बुझेँ सर, बुझेँ।
ल, 25वटा सङ्ख्याको औसत शून्य भए न्यूनतम कतिवटा सङ्ख्या 0 भन्दा धेरै होलान्। अब यो बेला तपाईँले पोजिटिभ नेगेटिभ दुईटै सङ्ख्या आफैले सपोज गर्न पाइन्छ है, जतिवटा सपोज गर्न नि
24वटा होला।
12।
तपाईँले सिम्पल। यदि मैले यहाँ 20 भनेको भए तपाईँले के गर्नुहुन्थ्यो भन्दाखेरि 10 10 गर्नुहुन्थ्यो होइन त। यदि तपाईँलाई न्यूनतम सोधिरहेको छ भने अब सिम्पल सम्झिने है त। के कुरा तपाईँहरूले बुझ्नुपर्छ भन्दाखेरि औसत बराबर 0 भन्नुको मतलब के हो भन्दाखेरि यसको मतलब योगफल बराबर कति हुँदो रहेछ? 0 हुँदो रहेछ। यो लेखेको बुझ्यो कि बुझेन?
बुझ्यो।
औसत बराबर 0 भनेको योगफल बराबर 0। अब त्यस पछाडि तपाईँले सपोज गर्नु 20वटामा 20वटै सङ्ख्या 0 भन्दा धेरै राख्नुभयो भने 0 आउँछ त जोड्दाखेरि? आउँछ आउँदैन?
आउँछ।
आउँछ।
0 भन्दा धेरै, 0 भन्दा धेरै कसको कुकुर भुक्या भुकै छ म्युट ए कुकुरलाई म्युट होइन, अडियो चाहिँ म्युट गरिदिनु न ल। अब यहाँनिर के याद गर्ने भन्दाखेरि यदि 25वटा सङ्ख्या छ भनिसकेपछि 25वटै सङ्ख्या 0 भन्दा धेरै, 0 भन्दा धेरै भनेको पोजिटिभ सङ्ख्या, 25वटै पोजिटिभ सङ्ख्या राखियो भने कहिल्यै पनि हाम्रो योगफल 0 आउँदैन। तर 25वटा सङ्ख्यामध्ये 25वटाले मिलेन भनेपछि 24वटालाई राखौँ नि त। ल एक्जाम्पल ल मैले के गरिदिएँ भन्दा 25वटा मिलेन भनिसकेपछि 24वटा सङ्ख्याको भ्यालु ल मानौ प्लस एक्स आयो भने मैले एउटा मात्रै सङ्ख्या चाहिँ माइनस एक्स राख्दाखेरि त्यो बेला चाहिँ सम बराबर 0 हुन्छ कि हुँदैन ल भन्नु त?
हुन्छ सर।
यो जम्मै जोड्दा योगफल बराबर 0 आउँछ कि आउँदैन?
हुन्छ। आउँछ।
मैले आफै सपोज गर्न पाउँछु नि त यो नम्बर त। त्यस्तै यदि मैले 24वटा सङ्ख्या चाहिँ यदि मैले नेगेटिभ राखेँ ल मानौ माइनस why निस्क्यो भने मैले एउटा मात्रै सङ्ख्या चाहिँ तपाईँको प्लस why राखिदिएको बेला त्यो बेला पनि सम इक्वल्स टु 0 हुन्छ कि हुँदैन?
हुन्छ।
भनिसकेपछि काम त यो क्वेसनमा तपाईँलाई योगफल 0 बनाउनको लागि त एउटा मात्रै सङ्ख्या नेगेटिभ अथवा एउटा मात्रै सङ्ख्या चाहिए जति पोजिटिभ राख्यो भने योगफल 0 हुँदो रहेछ कि रहेन रहेछ?
हुन्छ।
भनिसकेपछि जहिल्यै पनि अब त्यहाँबाट हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि जहिल्यै पनि है, जहिल्यै पनि यस्तो प्रकारको प्रश्नमा न्यूनतम बराबर जहिले पनि कति हुन्छ? 1। एउटैले काम गर्दो रहेछ। न्यूनतम बराबर कति? 1। जहिले पनि न्यूनतम बराबर 1 हुन्छ भनिसकेपछि अधिकतम बराबर कति होला?
यो 25 24 हुन्छ होला।
हो, अधिकतम इक्वल्स टु जम्मा सङ्ख्या माइनस 1। अधिकतम भनेको चाहिँ जहिले पनि के हुँदो रहेछ? जम्मा सङ्ख्या माइनस 1। यो प्रश्नमा यदि हामीलाई अधिकतम भनेको भए हाम्रो अब एन्सर कति हुन्थ्यो? 24 हुने थियो। क्लियर छ? तपाईँलाई न्यूनतम भन्ने बित्तिकै पोजिटिभ भने पनि त्यति नै हो, नेगेटिभ भने पनि त्यति नै हो है, त्यसमा तपाईँहरू झुक्किनु भएन। न्यूनतम भनिरहेको छ भने पोजिटिभ न्यूनतम पनि 1 नै हुन्छ, नेगेटिभ न्यूनतम भन्यो भने पनि हाम्रो कति हुन्छ? 1 नै हुन्छ। त्यसमा केही पनि तपाईँहरूले कन्फ्युजन हुनु भएन न्यूनतम र अधिकतमको सन्दर्भमा। सकिन्छ ल अब यतिका क्वेसनहरू।
हुन्छ।
यति बुझिन्छ भने अर्को प्रश्नमा जाउँ ल। अर्को प्रश्नमा तपाईँहरूलाई के चाहिँ दिउँ भन्दाखेरि ल यो प्रश्न सोध्न सक्छ।
क्या भुकै छ।
40देखि संख्याको सम्पूर्ण ऋण संख्याको औसत कति होला?
है त, के आउँछ होला एन्सर?
रुट सङ्ख्या भने सर?
रुट सङ्ख्या भनेको प्राइम नम्बर।
ए।
बुझा भएको नजाने।
ल, अब प्राइम नम्बर त इक्वल इन्टरभलमा जाँदैन नि त। यदि इक्वल इन्टरभलमा प्राइम नम्बर जाँदैन।
44,000।
कति?
44।
44। ल ठिकै छ। अरूको कसको आयो हेर्नु त।
50, 39, 46।
44 आयो सर।
ल 44 आइरहेछ, सबैको 44 आयो। अरूले पनि निकाल्नु। पहिले रुट सङ्ख्या के के हुन् त्यो खोज्नु पर्यो। रुट सङ्ख्या थाहा भएन भने त त्यसपछि बिग्रिहाल्यो नि, केही पनि गर्न मिल्दैन। ल अरूको पनि 44 आयो कि आएन?
43.666 आउँछ।
हो, 43.666। एभरेज भनेको जम्मा योगफल भागा सङ्ख्या। पहिलो बिजोर सङ्ख्या भनेको कति? ए रुट सङ्ख्या 41। अर्को रुट सङ्ख्या कति?
43।
42।
43।
43।
अर्को रुट सङ्ख्या कति?
47।
48।
47।
अरू कुनै छ?
होइन।
होइन।
भनेपछि जम्मा सङ्ख्यालाई कतिले भाग गर्नु पर्यो?
3।
तिनले।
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 यो गर्दा कति आयो?
131 by 3।
43.66।
होइन, 43.66।
भएन, डाइरेक्ट 40 कति आउँछ? 43 point
43.66।
666।
ल 67। क्लियर छ? केही समस्या हुँदैन नि यतिमा?
सर, यसलाई त्यो ए प्लस एल गरेर गर्न।
मिल्दैन। किन ए प्लस एल गरेर गर्न मिल्दैन?
हजुर सर।
ए प्लस एल गर्नको लागि समान अन्तर भएका सन्दर्भमा भनेको हो कि होइन? यहाँ समान अन्तर छ त, 41देखि 43, 43देखि 47, एकचोटि 2 बढ्ने एकचोटि 4 बढ्ने भयो कि भएन?
हो।
रुट सङ्ख्यासँग सम्बन्धित प्रश्न परीक्षामा आइहाल्यो भने तपाईँहरूले जहिले पनि गन्नै पर्ने हुन्छ, त्यो सङ्ख्याहरू पहिले पत्ता लगाउनु पर्ने हुन्छ। अब अर्को प्रश्न, एउटा परिवारमा आमा र बुबाको औसत उमेर 60 वर्ष छ। यदि एकजना सन्तानको यदि एकजना सन्तानको उमेर पनि यदि एकजना सन्तानको उमेर पनि गन्दा गन्दा औसत 50, 50 भन्नुको मतलब 10ले घट्नु, 50 हुन्छ भने सन्तानको उमेर कति होला?
30 सर।
गुड।
30।
सन्तानको उमेर कति होला? ल 30, दुईजनाको 30 आयो है। यो क्वेसनलाई हामीले दुई तीन तरिकाले गर्न मिल्छ। एउटा कुरा हामीले के पढेको छौँ भन्दा हामीलाई के थाहा छ त भन्दा एभरेज भनेको योगफल यानि कि सम भागा नम्बर हो कि होइन ल भन्नु त।
हो।
यही कुरालाई मैले के लेख्न पाउँछु भन्दाखेरि चाहिँ सङ्ख्या into average equals to sum लेख्न पाउँछु कि पाउँदिनँ?
हुन्छ।
ल यदि मैले त्यति चिज लेख्न पाउँछु भने त्यहीसँग रिलेटेड भएर यो क्वेसनलाई गरौँ। हेर्नु है त, अब यसकै आधारमा हामीले सल्युसन गरौँ है त। एन इन्टु ल सरी, ल यसकै मुनि लेख्दै जम्मा सुरुमा कतिजना? दुईजना। कति औसत थियो? 60। भन्नुको मतलब टोटलमा कति आयो? 120। बुझ्यो यो लेखेको?
बुझ्यो।
अब यहाँ के भइरहेछ? एकजना व्यक्ति थपियो, ल एकजना व्यक्ति थपियो +1।
50।
एकजना व्यक्ति थपिँदा कतिजना भयो? तिनजना भयो कि भएन? तिनजना हुँदाखेरि औसत कति छ? 10ले घट्यो भनेको 50, यानि कि कति भयो?
50। 150।
150। यहाँ हेर्नु त, 120बाट हामी 150 गयौँ कि गएनौँ?
बाट 30 आयो।
भन्नुको मतलब कतिले बढ्यौँ भन्नु त? 30ले बढ्या हो कि होइन?
हो।
सन्तान बराबर कति
30।
हो? सन्तान इक्वल्स टु कति? 30 वर्ष। सकिन्छ यसरी गर्नलाई?
यसरी सकिन्छ।
ल, एउटा तपाईँले यसरी सल्युसन गर्न पनि सक्नुहुन्छ है। एउटा यो तरिका भयो। यही क्वेसनलाई अर्को एउटा तरिका पनि छ। के तरिका भन्दाखेरि पुरानो हिसाबलाई अनुमान गर्ने क्या। जस्तै पुरानो हिसाब जति छ त्यतिलाई नै हामीले आधार मान्ने। जस्तै अहिले बुवा र आमाको औसत 60 भन्नुको मतलब प्रति व्यक्ति 60 भनेर तपाईँले सम्झिने। बुवा पनि 60, आमा पनि 60। सकिन्छ सम्झिनलाई?
सकिन्छ।
सकिन्छ। अब दुवैजना 60 छन् भनिसकेपछि हामीले के गर्ने त भन्दा पुरानो हिसाब अनुसार काम गर्ने क्या। त्यसको मतलब के हो त भन्दाखेरि मैले सन्तान बराबर 60 वर्षलाई मैले माने। 60 वर्ष। यो कसरी सन्तान बराबर 60 वर्ष भन्दाखेरि यो 60ले चाहिँ केलाई जनाउँछ त भन्दाखेरि पुरानो हिसाब किताबलाई के जनाउँछ? पुरानो हिसाब किताब मिलाएको। बुझ्नुभयो? के गरेको रहेछ हामीले? पुरानो हिसाब मिलाउने। बाउआमा 60 थिए भनिसकेपछि सन्तान पनि कति वर्षको भयो? 60कै भयो। क्लियर छ नि? अब सन्तान 60को भयो भने तपाईँहरूको औसत बढ्ने या घट्ने के हुन्छ त? बाउ पनि 60, आमा पनि 60, सन्तान पनि 60, एभरेज तलमाथि हुन्छ त?
एभरेज त घट्दैन।
घट्दैन। भनिसकेपछि सन्तान आइराख्दाखेरि प्रश्न अनुसार एभरेज घट्ने भनेको छ कि छैन?
छ।
घट्ने भन्यो भने अब हामीले के गर्छौँ? माइनस। घट्ने भयो भने के गर्ने? माइनस। कतिले घट्छ भन्नु त?
10ले।
10ले। कतिजनाको घट्छ?
तिनैजना।
10ले त तिनैजना गर्छ।
एभरेज भनेको त सबैको घट्नु पर्यो नि। दुईजनाको घटेर एउटाको जस्ता तस्तै भयो भने एभरेज कहिल्यै तलमाथि फ्लक्चुएट हुन्छ त? हुँदैन। यानि कि यो बापत हामीले 60 वर्ष माइनस 60 माइनस 10 त्यहाँ कति? 30। यानि कि डाइरेक्टली हामीले कति निकाल्न पनि सकिँदो रहेछ? 30 वर्ष भनेर निकाल्न पनि सकिँदो रहेछ। क्लियर भयो?
भयो।
यदि तपाईँको औसत बढिरहेको भए तपाईँले के गर्नुहुन्थ्यो? त्यो माइनस 10ले भनेको ठाउँमा प्लस 10ले भनेर लेख्नु पर्थ्यो।
अँ,
ल, आज मैले एभरेजको एउटा फर्स्ट फेजको यति पार्ट पढाएँ। क्लियर बुझ्नु भएको छ नि? एभरेज भनेको इम्पोर्टेन्ट टपिकभित्र एउटा पर्छ है। आज चाहिँ म यो मैले अहिले लेखेको यो सबै चिज अहिले आधी घन्टाभित्र चाहिँ म मेरो फेसबुक पेजमा पनि राखिदिन्छु है।
यो तपाईँहरूलाई फेरि चाहियो भने त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। आइक्यू हब भनेर फेसबुक पेज पनि छ, त्यहाँनिर तपाईँहरूले हेर्दा पनि हुन्छ है त।
यो दोस्रोबाट चाहिँ बढ्यो भन्नेको अवस्थामा चाहिँ छिटो निस्किने रहेछ होइन सर?
यो दोस्रोबाट चाहिँ सजिलो। अब यसपछि जस्तै अब भोलिको क्लासमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ जस्तै 50 जनाको एउटा कक्षामा एउटा शिक्षक थपिँदा यतिले औसत बढ्यो, अथवा यो समूहमा दुईजना मान्छे निस्किँदा यस्तो भयो, 60 केजीको ठाउँमा नयाँ मान्छे आयो, त्यस्तो प्रश्न आउँछ क्या। त्यो बेला चाहिँ के गर्ने त हामीले जहिले पनि भन्दाखेरि चाहिँ पुरानो हिसाब किताब जुन थियो पुरानो हिसाब किताबलाई चाहिँ हामीले आधार।